नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। यतिखेर हामी सुनसरीको इटहरी 6 मा छौँ र पछिल्लो समय निकै चर्चामा रहेको एउटा अक्सब्रिज ईन्टरनेशनल मन्टेश्वरी रहेको छ यहाँ। र यो मन्टेश्वरी कहिले स्थापना भयो, के उद्देश्यका साथ स्थापना भयो र यसका उद्देश्यहरू के हुन् र आगामी योजनाहरू के छन् भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीका लागि अक्सब्रिज ईन्टरनेशनल मन्टेश्वरीका एकेडेमिक डाईरेक्टर रामचन्द्र राई हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राम सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
ठिक छ सर।
अब सबैभन्दा सुरुमा अक्सब्रिज ईन्टरनेशनल मन्टेश्वरी स्कुल, यसको स्थापनातिर जाउँ।
हजुर सर।
कहिले स्थापना गर्नुभयो,
सर यो 2067 सालमा स्थापना भएको हो।
के उद्देश्यका साथ स्थापना गर्नुभएको थियो?
खास गरेर नेपालको यो शिक्षाको क्षेत्रमा चाहिँ जुन किसिमको एउटा समस्याहरू, साझा समस्याहरू आइरहेको थियो, व्यावहारिक हिसाबले चाहिँ जसरी जुन खालको शिक्षा चाहिँ एउटा विद्यार्थीले प्राप्त गर्नुपर्ने हो, त्यो ढङ्गको शिक्षा खास गरेर नेपालको शैक्षिक क्षेत्रमा प्राप्त नगरिरहेको अवस्थामा विश्वव्यापी रूपमा प्रख्यात रहेको अत्यन्तै व्यावहारिक शिक्षा यो मन्टेश्वरी शिक्षालाई चाहिँ हामीले पनि चाहिँ नेपालको शैक्षिक क्षेत्रमा भित्र्याउनुपर्छ र सोही अनुसारले चाहिँ एउटा व्यावहारिक हिसाबको चाहिँ शिक्षा हामीले दिनुपर्छ, न कि एउटा खालि परीक्षाको मात्रै तयारी हामीले एउटा विद्यार्थीलाई तयार पार्नुहुन्न र सिङ्गो आफ्नो वास्तविक जीवनको परीक्षाको लागि तयार पार्नको लागि होलिस्टिक डेभलपमेन्ट भन्छौँ हामी, चौतर्फी विकास सहितको एउटा शिक्षा प्रदान गर्ने उद्देश्यले हामीले यो इटहरीमा स्थापना गरेका हौँ सर।
सरले चाहिँ हामीले इन्टरनेसनल फर्मेटमा एउटा शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्ने हेतुका साथ हामीले चाहिँ यो गऱ्यौँ भन्ने आशय व्यक्त गर्नुभयो। जस्तो नेपालमा विद्यमान शिक्षा नीति, सरकारले अहिले चाहिँ शिक्षा क्षेत्रमा निकै ठुलो लगानी गरिरहेको छ।
हजुर सर।
अब त्यो लगानी अभाव भएर नेपालको शिक्षा पद्धति फेल भएर या चाहिँ त्यो लगानी कम भएर या चाहिँ यो इन्टरनेसनल फर्मेटका विद्यालयहरू जस्तो मन्टेश्वरी स्कुल भन्छौँ हामी, यस्ता चाहिँ धेरै खुले पछिल्लो समय।
हजुर सर।
जस्तो कि नेपालको शिक्षा नीति नै कमजोर भएर हो।
हजुर सर। नेपालको शिक्षा नीति नै चाहिँ अब असफल भन्न त मिलेन, शिक्षा नीतिहरू राम्रा छन्, यद्यपि के हो भने यसको रूपान्तरण शून्य छ। र खास गरेर चाहिँ पहिलो कुरा छ जुन हिसाबले चाहिँ नेपालको शिक्षाको नीतिहरू बन्नु पर्थ्यो, व्यावहारिक हिसाबले, वैज्ञानिक हिसाबले र प्रयोगको हिसाबले चाहिँ जुन जसरी सुन्दर किसिमले चाहिँ निर्माण हुनुपर्थ्यो, त्यो साइडबाट चाहिँ तपाईँको नेपालको शिक्षा नीतिहरू विकास पनि नभएको पनि हो र सँगसँगै त्यसको चाहिँ रूपान्तरित योजनाहरू र त्यसको रूपान्तरण चाहिँ नभएको पनि हो। अब खास गरेर हामीले मन्टेश्वरी स्कुल नै खोल्नुपर्ने कारण के त भन्दाखेरि अब खास गरेर हामीले चाहिँ निकै लामो समयदेखि नेपालको शिक्षा को चाहिँ नीतिहरू परिवर्तन गर्नुपर्छ, यहाँको चाहिँ मूल्याङ्कन प्रणालीहरू चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीले भनिरहेका हौँ। अब जस्तो चाहिँ वर्षभरिको पढाइलाई तपाईँको 3 घन्टाको परीक्षाले मापन गर्न सकिँदैन वास्तवमा भन्ने हो भने। र हामी कहाँ कस्तो किसिमको परिपाटी छ भने चाहिँ वर्षभरिको पढाइलाई तपाईँको 3 घन्टामा हामी मापन गर्न खोज्छौँ र सँगसँगै के हो भने परीक्षाभन्दा अगाडि चाहिँ बिर्सिनेलाई चाहिँ तपाईँको हामी फेल भनेर मापन गर्छौँ र परीक्षा पछाडि बिर्सिनेलाई चाहिँ तपाईँको पास भन्छौँ। वास्तवमा सबैले भुल्छ, भुल्नको लागि चाहिँ सबैले भुल्छ, तर यो ढङ्गको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन प्रणाली हामी कहाँ छ, यो चाहिँ व्यवस्थित भएन, यो चाहिँ वैज्ञानिक भएन भन्ने भएको हुनाले हामीले चाहिँ के भन्छ भने CAS system, continuous assessment system, निरन्तर मूल्याङ्कन प्रणालीको विषयमा धेरै अगाडिदेखि हामीले वकालत गर्दै आएका पनि हौँ। र यो क्रममा चाहिँ अहिले नेपाल सरकारले कक्षा 12 सम्मको चाहिँ तहमा चाहिँ तपाईँको चाहिँ निरन्तर मूल्याङ्कन प्रणालीलाई चाहिँ प्रयोग गरेर आएको छ। यो हिसाबमा हामी सफल छौँ।
जस्तो हामी यो विषयमा फेरि कुरा गर्छौँ।
हजुर
जस्तो हामी इन्टरनेसनल फर्मेट भन्छौँ होइन, जति अहिले चाहिँ मन्टेश्वरी स्कुलहरू छन्, हामी इन्टरनेसनल फर्मेट भनेर नै त्यसको प्रचार प्रसार पनि गर्छौँ र विद्यार्थीलाई त्यो प्र्याक्टिस पनि गराउँछौँ।
हजुर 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 हजुर
खासमा यो इन्टरनेसनल फर्मेट भनेको चाहिँ कस्तो हो, जुन नेपालको फर्मेटभन्दा त्यसमा फरक के छ?
पक्कै पनि फरक छ सर। अब कस्तो भने हामी चाहिँ हाम्रो अभ्यास चाहिँ के हो भने विश्व शैक्षिक बजारमा आएका नयाँ नयाँ शैक्षिक प्रविधिहरू के के छन् त र सोही चाहिँ शैक्षिक प्रविधिहरूलाई नेपालको विद्यालयहरूमा चाहिँ कसरी चाहिँ भित्र्याउन सकिन्छ र भित्र्याइसकेपछि त्यसलाई चाहिँ कसरी नेपालको चाहिँ शिक्षाको क्षेत्रमा, शिक्षाको शैक्षिक संस्थाहरूमा चाहिँ रूपान्तरण गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भनेर हामी काम गर्छौँ। अब यसको मोटो उद्देश्य भनेको चाहिँ कस्तो भने हामी भन्छौँ पहिलो कुरा चाहिँ विद्यार्थीहरूको मनोविज्ञानलाई को चाहिँ आधारमा हामीले पढाइनुपर्छ। र खास गरेर पुरानो स्कुल अथवा बोर्डिङ स्कुलहरूको कन्सेप्ट चाहिँ कस्तो खालको छ भने कि वर्षभरिको पढाइ अथवा चाहिँ एउटा निश्चित पाठ्यक्रमलाई आधार मानेर विद्यार्थीहरूलाई घोकाउने हो। तर वास्तवमा अहिलेको जुन हामीले अवलम्बन गर्न खोजिरहेको र अवलम्बन गरेको शिक्षाको प्रणाली भनेको चाहिँ के हो भने व्यक्तिगत क्षमताको आधारमा हामीले चाहिँ उहाँहरूलाई पहिचान गरेर उहाँहरूलाई सोही ढङ्गले चाहिँ गाइड गर्ने हो। परम्परागत स्कुलहरूमा चाहिँ खास गरेर शिक्षकको भूमिका भनेको चाहिँ लेक्चर, भाषण दिने व्यक्तिको रूपमा चाहिँ चित्रण गरिन्छ, अब लिन्छ भने हाम्रो प्रणाली अनुसार जो पछिल्लो समयमा आएका थुप्रै किसिमको चाहिँ शैक्षिक विधिहरू छन्, पद्धतिहरू छन्, त्यसमध्येका हामीले अवलम्बन गरेका शिक्षण विधि भनेको चाहिँ मन्टेश्वरी शिक्षण विधि हो। यो विधि अनुसार चाहिँ तपाईँको चाहिँ टिचर चाहिँ शिक्षक भनेको चाहिँ तपाईँको चाहिँ गाइडर हो, लेक्चर होइन। र सबै काम विद्यार्थीले गर्नुपर्छ र बाँकी काम भनेको चाहिँ खालि शिक्षकको काम भनेको चाहिँ उहाँलाई गाइड गर्ने हो, शिक्षकको काम भनेको चाहिँ गाइड गर्ने हो। र सँगसँगै कस्तो भने हाम्रो बुझाइ के हो भने कि लामो समयसम्म हामीले यो शिक्षाको क्षेत्रमा काम गर्ने क्रममा हामीले बुझेको कुरा के हो भने कि तपाईँको चाहिँ एउटा चाहिँ एकाडेमिक क्वालिफिकेसन अथवा चाहिँ शैक्षिक क्षेत्रको प्रगति मात्रै तपाईँको चाहिँ वास्तविक सिकाइ होइन। एउटा पूर्ण जीवन जिउनका लागि चाहिँ थुप्रै कुराहरू आवश्यक हुँदो रहेछ होइन। शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक यो सम्पूर्ण तवरले चाहिँ एउटा व्यक्ति पूर्ण हुनका लागि चाहिँ त्यो खालको वातावरण सिर्जना हामीले गर्नुपर्छ र सरल र सजिलो तरिकाले विद्यार्थीहरूलाई स्वतन्त्र वातावरणमा आफ्नै अनुभवले छोएर, हेरेर, महसुस गरेर प्रत्यक्ष सहभागी भएर चाहिँ सिकाउने एउटा पद्धतिको विकास हामीले गर्न खोजेका हौँ।
जस्तो इटहरी क्षेत्रमा पनि दर्जनौँ मन्टेश्वरी स्कुलहरू सञ्चालित छन्।
छन्।
हामी टाढा नजाउँ, इटहरी उपमहानगरभित्रै एक केही क्षणका लागि कुरा गरौँ।
हजुर हजुर
जस्तो यहाँ भएका त्यति धेरै मन्टेश्वरी स्कुलहरू छन्। अब विद्यार्थीको चाप सबैमा उस्तै छ, बालबालिकाहरू भरिभराउ नै छन्।
छ छ छ।
अब तीभन्दा अक्सब्रिज ईन्टरनेशनल मन्टेश्वरी स्कुल के कुरामा फरक छ? तपाईँहरू यो चाहिँ हाम्रो मोटो हो भन्ने तपाईँहरूले भन्दाखेरि के छ तपाईँहरूसँग त्यस्तो?
अब हामीले चाहिँ हाम्रो स्कुललाई दाबी गर्ने भन्दा पनि हामीले प्रयोगको हिसाबले हामी करिब तपाईँको 10औँ वर्षमा हाम्रो स्कुल स्थापना भइसकेको छ, 10औँ वर्षमा हामीले प्रवेश गरिसकेका छौँ। मन्टेश्वरी स्कुलहरू प्रशस्तै मात्रामा इटहरीमा रहेको छ र मलाई के लाग्छ भने सबै स्कुलहरूले मन्टेश्वरीको चाहिँ मापदण्ड पुरा गरेको छ भन्ने हामीलाई लाग्दैन। एकात रूपमा चाहिँ के छ भने पहिलो कुरो चाहिँ हाम्रो समाजको मनोविज्ञान नै कस्तो छ भने मन्टेश्वरी शिक्षा भनेको के हो भनेर हामीले बुझाउन सकिरहेको छैनौँ। यो चाहिँ थुप्रै तपाईँको चाहिँ ठुला स्कुलहरूले पनि जो चाहिँ हामीले ठुलो स्कुल भनेका छौँ, निकै चाहिँ तपाईँको राम्रै लगानीमा स्थापित भएको स्कुलहरूको पनि मन्टेश्वरी एजुकेसनको विषयमा उहाँहरूको बुझाइ गलत पाइरहेको छौँ हामीले चाहिँ। अब खास गरेर मन्टेश्वरीलाई चाहिँ साझा बुझाइ कस्तो छ भने मन्टेश्वरी स्कुल भन्ने बित्तिकै चाहिँ अन्त मसिनो बच्चाहरू खेल्ने होइन, चाहिँ अब तपाईँको खानासाना खुवाइदिने, अलिकति बढी चाहिँ तपाईँको स्याहार चाहिँ हुन्छ, केयर हुन्छ भनिदिने हिसाबले सोचेका छन्। श्रीमान र श्रीमती अथवा आमा बाबु जब व्यस्त हुन्छ अनि लगेर राख्ने ठाउँ भनेर बुझेको पाइन्छ। अर्का थरीले चाहिँ कसरी यो चाहिँ मन्टेश्वरी स्कुल चलाएको पाइन्छ भने खास गरेर जब चाहिँ श्रीमानहरू चाहिँ अफिसमा इङ्गेज हुने अथवा काममा चाहिँ इङ्गेज हुने, व्यस्तता बढ्ने उहाँहरूको, श्रीमतीहरू चाहिँ घरमा बढी सिरियल हेऱ्यो भनेर अब चाहिँ होइन यिनीहरूलाई पनि चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ एउटा मन्टेश्वरी स्कुल खोलिदेऊ न त भन्ने साइडबाट चाहिँ लगानी गरिदिने, अनि चाहिँ तपाईँको भुइँमा कार्पेट बिछ्याउने होइन, अलिअलि आर्ट एन्ड क्राफ्ट झुन्ड्याउने, अनि यो चाहिँ हाम्रो मन्टेश्वरी स्कुल हो, खाना खाजा खुवाउने, विद्यार्थीहरू दुई चारजना कलेक्सन गर्ने र चलाउने चाहिँ त्यो अवस्थाहरू पनि हामीले देखेका छौँ र त्यो पाएका छौँ। अब हामीले चाहिँ भन्ने चाहिँ कुरा के हो भने वास्तवमा मन्टेश्वरीको चाहिँ साँच्चीकै उहाँको फिलोसफीलाई, उहाँको दर्शनलाई के साँच्चीकै हामीले चाहिँ पुरा गर्न सकेका छौँ। हामी चाहिँ कसो भन्छौँ भने हाम्रो स्कुल एउटा मन्टेश्वरी स्कुल हुँदाहुँदै पनि हामीले थुप्रै किसिमका चाहिँ शिक्षाका चाहिँ पद्धतिहरूलाई अवलम्बन गरेका छौँ। सबै विद्यार्थीहरूको लागि एउटै मात्रै शैक्षिक विधि प्रयोग नहुन सक्छ अथवा चाहिँ उहाँको लागि सुट नहुन सक्छ। तर यद्यपि हामीले व्यावहारिक हिसाबले एउटा व्यक्ति चाहिँ तपाईँको चाहिँ सम्पन्न हुनका लागि अथवा सफल व्यक्ति हुनका लागि आवश्यक पर्ने गुणहरूलाई हामी कहाँ विद्यार्थीहरू चाहिँ तपाईँको 1 वर्ष 8 महिनादेखिको नानीहरू हामी रिसिभ गर्छौँ होइन।
चाहिँ अघिल्लो चाहिँ थुप्रै किसिमको चाहिँ धारणाहरू थियो कि तपाईँको चाहिँ सानो नानीहरूमा चाहिँ त्यो भावनाको अथवा चेतनाको विकास भएको हुँदैन, त्यसले गर्दाखेरि सानो उमेरको बच्चाहरूलाई चाहिँ विद्यालय लानु हुँदैन भन्ने खालको चाहिँ धारणाहरू थियो। तर हामीले गर्ने गाइडेन्स भनेको चाहिँ के हो भने हाम्रो चाहिँ कनेक्सन अथवा हाम्रो सुरुवात चाहिँ कहाँबाट हुन्छ भने जब एउटा बच्चा चाहिँ तपाईँको आमाको कोखमा चाहिँ वृद्धि र विकास सुरु हुन्छ, हामी त्यहीँबाट गाइडेन्स गर्नुपर्छ भनेर समय समयमा हामीले चाहिँ अभिमुखीकरण कार्यक्रम चलाइरहेका छौँ। र जन्मिसकेपछि चाहिँ कम्तीमा 1 वर्ष 1.5 वर्ष चाहिँ आमा बुवासँग घरमा रहनुहुन्छ। रहिसकेपछि आएको नानीहरूलाई हामीले चाहिँ कस्तो भने एउटा सफल जीवनयापन गर्नका लागि चाहिँ के के कुराहरू आवश्यक हुन्छ त्यो सबै खालको क्राइटेरियाहरूलाई हामीले चाहिँ हेरेर उहाँहरूलाई सोही ढङ्गले चाहिँ हामी गाइड गरेर लान्छौँ। अब जस्तो कस्तो छ भने तपाईँको चाहिँ हरेक चिजहरूको चाहिँ एउटा लिमिटेसन, हरेक चिजहरूको चाहिँ तह छ, उमेर छ। हामीले मेन गरेर दिने भनेको के भने पहिलो कुरा चाहिँ हामी विद्यार्थीको चाहिँ मनोविज्ञानलाई बुझेर, बालबालिकाहरूको मनोविज्ञानलाई बुझेर हामी पढाउँछौँ। हामी कहाँ चाहिँ प्री स्कुल भन्छौँ हामी, जो चाहिँ एक कक्षा 1 भन्दा तलको र त्योभन्दा माथिमा हाम्रो कक्षाहरू छ। र कक्षा सबैभन्दा डेलिकेट एज भनेको चाहिँ, डेलिकेट एरिया भनेको चाहिँ प्री स्कुल नै हो। फेरि पनि 3 देखि 6 वर्षको उमेर सबैभन्दा चाहिँ बढी डेलिकेट उमेर हो, बढी संवेदनशील उमेर हो। यो उमेरमा हामीले जे सिकाउँछ त्यसले भविष्यमा प्रभाव पार्ने हो। 3 देखि 6 वर्षको उमेरको विद्यार्थीहरूमा चाहिँ एउटा विद्यार्थीमा अथवा एउटा बालबालिकामा, एउटा बच्चामा चाहिँ तपाईँको चाहिँ करिब 80% दिमागको विकास भइसकेको हुन्छ। त्यसो भएको हुनाले हामीले त्यतिखेर जे सिकाउँछ त्यसले भविष्यमा प्रभाव पार्छ। उमेरको तहहरू छ 3 देखि 6, 6 देखि 9, 9 देखि 11, 11 देखि 16। जेनरली 16 वर्षको उमेरमा हाम्रो नेपालको करिकुलम अथवा हाम्रो नेपालको समाजको चाहिँ अवस्था कस्तो छ भने 16 वर्षको उमेरमा साबिकको एसएलसी, अहिलेको एसई परीक्षा मापन गरिन्छ त परीक्षाको लागि तयारी हुन्छ। हाम्रो बुझाइ के हो भने एसईई को परीक्षा लेख्ने बेलासम्ममा एउटा विद्यार्थीले कमाउनेदेखि बाँकी जीवनमा सिक्नुपर्ने सबै खालको सिप उसले सिकिसक्नुपर्छ। तपाईँ हामीले जसरी पढेर आयौँ अबको विद्यार्थीलाई त्यसरी पढाएर हुँदैन। त्यसो भएको हुनाले यसमा मैले जोड्न खोजेको अलिकति कुरा के हो भने जस्तो योभन्दा 10 वर्ष अगाडि कस्तो समय थियो र योभन्दा 10 वर्ष पछाडि कस्तो समय हुने र अबको 20औं वर्ष पछाडि कस्तो हुने। तपाईँको एउटा कुनै बच्चा प्ले ग्रुपमा चाहिँ 1.5 वर्षको बच्चा हामी कहाँ चाहिँ आउँछ, हामी राख्छौँ भनेपछि त्यो बच्चालाई हामीले कसरी हेर्ने हो भने त्यो बच्चालाई प्रिपेयर गर्ने भनेको अबको 20 वर्ष पछाडिलाई हेरेर चाहिँ हामीले तयार गर्ने हो। त्यसको लागि चाहिँ पहिलो कुरा भनेको जसरी एउटा घर बलियो हुनका लागि जग बलियो हुन आवश्यक हुन्छ, त्यसरी एउटा सफल व्यक्ति बन्नका लागि, पूर्ण व्यक्ति बन्नका लागि उसको चाहिँ जग, जीवनको जग चाहिँ बलियो हुनुपर्छ। त्यो जीवनको जग निर्माण गर्ने काम हामीले प्री स्कुलमा गर्छौँ र उहाँहरूको गाइडेन्सको काम, उहाँहरूलाई एउटा सफल व्यक्ति बनाउनको लागि हरेक हिसाबले एकाडेमिकली मात्रै होइन र चाहिँ ऊ एउटा जिउनका लागि, ऊ एउटा सफल व्यक्ति हुनको लागि आवश्यक पर्ने सबै खालको लर्निङ एक्टिभिटिजहरूलाई अथवा लर्निङ एरियाहरूलाई हेरेर हामी सोही ढङ्गको हामी एउटा सफल व्यक्ति बनाउनको लागि एउटा त्यो वातावरण तयार गर्छौँ र सोही खालको चाहिँ व्यक्तित्व विकास निर्माण गरिरहेका छौँ र गर्नका लागि हामी प्रयत्नशील छौँ।
जस्तो अक्सब्रिज यहाँले अघि पनि भनिसक्नुभयो, झन्डै एक दशकदेखि यहाँ सञ्चालित छ।
हजुर हजुर
अब इटहरी नगरमा अरू पनि थुप्रै प्री स्कुलहरू, मन्टेश्वरीहरू स्थापित छन्।
हजुर हजुर
अब तपाईँले अहिले व्याख्या गरिरहेको प्री स्कुल जुन हामीले यो सेवा दिइरहेका छौँ भन्नुभएको छ, यो तपाईँहरूले दिइरहेको सेवा जस्तो अरू प्री स्कुलले दिन सकेका छैनन् भन्ने यहाँको आशय हो।
हजुर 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 हजुर। म त्यसै पनि भनिहाल्दिनँ, तर दावाका साथ हामी के भन्छौँ भने पहिलो कुरा चाहिँ इटहरीको क्षेत्रमा हामीले जुन हिसाबले यो स्कुल सञ्चालन गरेका थियौँ, यद्यपि हामीले यसलाई एनालाइसिस गर्दै गर्दाखेरि थुप्रै कुराहरू चाहिँ हामीले सुरुमा चाहिँ महसुस गरेका थियौँ। तर जति चाहिँ तपाईँको क्याटेगोरीको कुरा गर्ने हो भने चाहिँ तपाईँको काठमाडौँ र तपाईँको इटहरीकै तुलना गर्ने हो भने काठमाडौँको तुलनामा इटहरी हरेक हिसाबले पछाडि नै छ। किनभने अक्सब्रिज स्कुल त एउटा चाहिँ तपाईँको कस्तो भने एउटा प्रतिनिधि पात्र मात्रै हो। हाम्रो आफ्नै ट्रेनिङ सेन्टर छ। हामी करिब 1000 भन्दा बढी स्कुलहरूलाई यतिखेर पनि हामीले कन्सल्टिङ दिइरहेका छौँ। 1000 भन्दा बढी स्कुलहरू हाम्रो अन्डरमा अझै पनि चलिरहेको छ। त्यसरी हामीले इटहरीमा चाहिँ हाम्रो ट्रेनिङ सेन्टर विस्तार गर्ने क्रममा चाहिँ कस्तो भयो भने एउटा चाहिँ राम्रो खालको स्कुलको चाहिँ आवश्यक छ भन्ने हिसाबले हामीले सुरु गरेका हौँ। र स्कुलको क्षेत्रमा, नेपालको शिक्षाको क्षेत्रमा लामो समयसम्म काम गरेका थुप्रै व्यक्तित्वहरूले को चाहिँ एउटा लगानीमा अथवा व्यवस्थापनमा चलेको एउटा स्कुल हो। त्यसो हुँदै गर्दाखेरि के हो भने सबै स्कुल त भन्दैन, केही राम्रो स्कुलहरू पनि छ, तर यद्यपि दावाका साथ हामीले भन्ने चाहिँ के हो भने सफ्टवेयर हामी अत्याधिक बलियो दिन्छौँ, अत्याधिक बलियो दिन्छौँ र दावाका साथ हामी भन्छौँ कि नेपालको ए ग्रेड लेभलको विद्यार्थी स्कुलहरूले दिने शिक्षाको गुणस्तर हामी दिन तयार छौँ र दिएका छौँ। त्यसको ज्वलन्त चाहिँ उदाहरण भनेको हामीसँग सन्तुष्ट भएका अभिभावकहरू नै हो। र हामीले चाहिँ कहिले पनि तपाईँको चाहिँ मार्केटमा हामीलाई विद्यार्थी चाहियो यो चाहियो भनेर गएका पनि छैनौँ। स्थापना कालदेखि नै हामीले तोकेका र तोकेको जति पनि सिट सङ्ख्या छ त्यो सिट सङ्ख्या बराबरको विद्यार्थीहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। मन्टेश्वरी स्कुलमा चाहिँ फेरि लिमिट सिटहरू रहेको हुन्छ, हामीले जति पाए त्यति चाहिँ अव्यवस्थित ढङ्गले विद्यार्थी राख्न पाउँदैनौँ। हरेक कुराको चाहिँ क्राइटेरियाहरू हुन्छ, त्यो नर्म्सको आधारमा हामीले जुन खालको योजनाहरू बनाएका छौँ त्यो योजनामा हामी सफल छौँ।
जस्तो सरले चाहिँ अभिभावकको सन्तुष्टिको कुरा गर्नुभएको छ, अधिकांश अभिभावकहरू के गुनासो सुनिन्छ भने यो प्री स्कुलहरू अर्थात् मन्टेश्वरी स्कुलहरू ले चाहिँ बढी शुल्क निर्धारण गर्छन् र अभिभावकको ढाड चाहिँ किन गरी लिन्छन्, विद्यार्थी नपढाउँदा पनि गाह्रो, पढाउँदा पनि चाहिँ आर्थिक रूपमा एकदमै सकस छ भन्ने गुनासाहरू पनि सुनिन्छन्।
हजुर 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 हजुर। अभिभावकको गुनासो एकदमै सही छ। यद्यपि चाहिँ के छ भने मलाई लाग्छ पूर्वको हकमा अहिले जुन प्रोभिन्स नम्बर 1 छ, 1 नम्बर प्रदेशको हकमा चाहिँ त्यस्तो महँगो स्कुल होला भन्ने हामीलाई लाग्दैन। यद्यपि हामीले जुन रेसियोमा शुल्क चाहिँ हामीले मागेका छौँ अथवा उठाएका छौँ त्यो शुल्क बराबरको चाहिँ हामीले चाहिँ हाम्रो अभिभावकलाई सन्तुष्ट पारेका छौँ र योभन्दा पनि अझै राम्रो गुणस्तर अझै पनि हामी दिनका लागि सक्छौँ, हामी दिन तयार छौँ। र यद्यपि के हो भने यो चाहिँ शिक्षण संस्था भनेको चाहिँ एउटा विशुद्ध चाहिँ कस्तो भने एउटा सेवा हो होइन, यो चाहिँ कस्तो भने एउटा पेसा हो। पेसा भनेको चाहिँ निश्चित शुल्क लिएर चाहिँ प्रदान गरिने एउटा सेवा हो होइन। हामीले जुन हिसाबले उहाँहरूबाट ल्याएका छौँ, चाहिँ शुल्क उठाएका छौँ, त्यो बराबरको हामीले उहाँहरूलाई सन्तुष्ट पारेका छौँ। र काठमाडौँको हकमा हो भने चाहिँ भन्न सकिन्छ। त्यसपछि तपाईँको थुप्रै स्कुलहरू छन् कि तपाईँको चाहिँ एडमिसन नै तपाईँको चाहिँ 8-10 लाख रुपियाँ लिने होइन, अनि त्यहाँदेखि मासिक चाहिँ तपाईँको 50,000 भन्दा माथि चाहिँ मासिक शुल्कहरू चाहिँ बुझाउने चाहिँ अथवा चाहिँ लिने खालको स्कुलहरू पनि छ। यद्यपि त्यो चाहिँ हाम्रो ठाउँमा चाहिँ विकास भएका छन्, हामी त्यसो पनि भन्दैनौँ। तर के चाहिँ हो भने न्यूनतम मापदण्डहरू चाहिँ पुरा गर्नुपर्छ। किनभने प्राइभेट इन्स्टिट्युटहरूको चाहिँ प्राइभेट स्कुलहरूको चाहिँ के छ भने अब सबै चाहिँ तपाईँको अभिभावकमै भर पर्नुपर्ने होइन, सरकारको चाहिँ तपाईँको खालि नीतिलाई पनि हामीले मान्नुपर्ने होइन, चाहिँ अब त्यो भएको हुनाले निश्चित शुल्कहरू हामीले उठाएका छौँ।
हामी कुराकानीको लगभग अन्त्यतिर छौँ। अब तपाईँले भनिदिनुहोस्, अक्सब्रिज ईन्टरनेशनल मन्टेश्वरी स्कुल नै किन अभिभावकले रोज्नुपर्ने, जुन यहाँले धेरै कुराहरू दाबी गरिसक्नु भएको छ, यो कुराका लागि चाहिँ हामी दक्ष छौँ, हाम्रो पिल्लर बलियो छ भनेर चाहिँ दाबी गरिसक्नु भएको छ। अब भनिदिनुहोस्, ती अभिभावकहरूलाई अझै सन्तुष्ट बनाइदिनुहोस्, के कारणले चाहिँ जस्तो यो चाहिँ हामी अरूभन्दा फरक छ, इटहरी क्षेत्रमा रहेका मन्टेश्वरी स्कुलभन्दा हाम्रोमा यो छ, त्यही भएर चाहिँ तपाईँहरूले हामीलाई रोज्नुहोस् भनेर भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ अभिभावकहरूलाई?
अझै पनि चाहिँ सम्पूर्ण अभिभावकजीहरू र यो टेलिभिजन च्यानललाई हेरिबस्नुभएका सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई चाहिँ हामी अझै पनि पूर्ण भएका छैनौँ र यो सिङ्गो जीवन नै सिकाइ हो। हामी निरन्तर रूपमा सिक्ने क्रममा छौँ र हामी सिकिरहेका छौँ र हामीले जानेका, हामीले बुझेका र हाम्रो विवेक र क्षमताले भ्यान्जेलसम्मका रिसर्च गरेर त्यो खालको व्यावहारिक शिक्षा हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई दिनको लागि निरन्तर रूपमा कोसिस गरिरहेका छौँ र हामी लागिरहेका छौँ। र यही विश्वास, जुन विश्वास यहाँहरूले दिइराख्नु भएको छ हाम्रो स्कुल सञ्चालनको लागि, यो विश्वासको मत फेरि पनि हामी यहाँहरूलाई मागिरहेका छौँ र फेरि पनि माग्छौँ। यहाँहरूको जुन किसिमको माया छ, यहाँहरूको जुन किसिमको विश्वास छ, यो विश्वास र मायालाई फेरि पनि हामी कुनै पनि एङ्गलबाट, कुनै पनि तवरबाट चाहिँ हामी कहीँबाट पनि कमी कमजोरी हुन दिन्नौँ। चाहिँ हामीसँग चाहिँ भएका हाम्रो चाहिँ स्रोतले भ्याइन्जेलसम्म हामीले गराएका छौँ र आगामी चाहिँ शैक्षिक सत्रमा हामीले हरेक चाहिँ नयाँ नयाँ शैक्षिक सत्रमा थुप्रै किसिमका नयाँ नयाँ कार्यक्रमहरू लिएर आएका छौँ र आगामी चाहिँ शैक्षिक सत्रका लागि पनि हामीले थुप्रै कार्यक्रमहरू लिएर आएका छौँ। अब यतिखेर हामीले कक्षा 5 सम्म हामीले रुल गराएका छौँ। हरेक वर्ष हाम्रो चाहिँ कक्षाहरू थप भएरै गइरहेको छ र सोही ढङ्गले हामीले चाहिँ यो अक्सब्रिज ईन्टरनेशनल मन्टेश्वरी स्कुललाई चाहिँ एउटा चाहिँ उच्च शिक्षा हासिल गर्ने एउटा चाहिँ राम्रो शैक्षिक थलोको रूपमा प्रीदेखि नै तलदेखि नै माथिसम्मको चाहिँ एउटा राम्रो एउटा शैक्षिक चाहिँ शिक्षा प्रदान गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा सही संस्थाको रूपमा विकास गर्न खोजेका छौँ। चाहिँ यसको लागि म फेरि पनि सम्पूर्ण अभिभावकजीहरूलाई जो शिक्षालाई नजिकबाट बुझ्नुहुन्छ, साँच्चीकै चाहिँ यो शिक्षा आवश्यक छ होइन, चाहिँ किनभने प्रविधिको विकास सँगसँगै थुप्रै किसिमका चाहिँ कस्तो भने तपाईँको विकृतिहरू चाहिँ हामी माझमा आएको छ। यस्ता कुराहरूलाई चाहिँ छानेर कसरी एउटा व्यावहारिक र एउटा सफल जीवनयापन गर्न सक्ने एउटा व्यक्ति निर्माण गर्ने, त्यो निर्माण गर्ने क्रममा चाहिँ हामीले हाम्रो विद्यार्थीहरूलाई जसले हामीलाई चाहिँ विश्वास गरेर दिनुभएको छ त्यो विद्यार्थीले एउटा त्यो ठाउँमा पुर्याउने एउटा चाहिँ फेरि पनि दृढ सङ्कल्प हामी गर्न चाहन्छौँ। धन्यवाद।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, thanks sir.